माउसुली सरिसृप वर्गमा पर्ने एउटा सानो जीव हो जसले आफ्नो जीवनयापन विभिन्न तरिकाले गर्छ। आहार। माउसुलीहरू कीटभक्षी हुन्छन्। तिनीहरूले साना किरा, फट्याङ्ग्रा, लामखुट्टे, पुतली, माकुरा आदि खाने गर्छन्। तिनीहरू अवसरवादी शिकारी हुन् र जे उपलब्ध हुन्छ त्यही खान्छन्। घरमा पाइने माउसुलीहरू प्राय रातमा बढी सक्रिय हुन्छन् र बत्तीको वरिपरि घुम्ने किराहरूलाई आफ्नो आहार बनाउँछन्। बासस्थान। धेरैजसो माउसुलीहरू घरको भित्ता, छतको कुनाकाप्चा, रुखको बोक्रा, ढुङ्गाको चेप वा सुख्खा ठाउँहरूमा बस्न रुचाउँछन्। केही प्रजातिका माउसुलीहरू जमिनमुनि वा रुखको खोक्रोमा पनि बस्छन्। उनीहरूले आफूलाई लुकाउन सक्ने र शिकार गर्न सक्ने सुरक्षित ठाउँ खोज्छन्। प्रजनन। माउसुलीहरूले फुल पारेर बच्चा जन्माउँछन्। पोथी माउसुलीले फुलहरू पारेपछि त्यसलाई सुरक्षित ठाउँमा राख्छ। यी फुलहरूलाई कोरल्नका लागि सूर्यको प्रकाशबाट प्राप्त हुने तापक्रम पर्याप्त हुन्छ र निश्चित समयपछि फुल फुटेर बच्चा निस्कन्छन्। माउसुलीहरूले आफ्ना बच्चाको स्याहार गर्दैनन्। आत्मरक्षा। माउसुलीहरूले शिकारीबाट बच्नका लागि विभिन्न उपायहरू अपनाउँछन्। उनीहरूको मुख्य आत्मरक्षाको उपाय भनेको पुच्छर छोड्नु हो। जब कुनै शिकारीले उनीहरूलाई समात्न खोज्छ, तिनीहरूले आफ्नो पुच्छर भाँचिदिन्छन्। पुच्छर टुक्रिएको भाग केही समयसम्म हल्लिरहने हुँदा शिकारीको ध्यान त्यतै जान्छ र माउसुली भाग्न सफल हुन्छ। पछि त्यो पुच्छर फेरि पलाउँछ। साथै उनीहरूको शरीरको रंग प्राय आफ्नो बासस्थानसँग मिल्दोजुल्दो हुने हुँदा उनीहरू लुक्न सक्छन्। यसरी माउसुलीले आफ्नो आहार, बासस्थान र आत्मरक्षाका उपायहरू अपनाएर आफ्नो जीवनयापन गर्छन्।